यो पाइथनको कोड एकचोटि हेरौँ त। यसबाट मैले तपाईहरुलाई जेनेरेटरको इम्पोर्टेन्स बुझाउन गइरहेको छु। सो यो चाहिँ मैले यसमा जेनेरेटर युज गरेको छैन, एउटा सिम्पल मैले फंक्सन बनाएको छु जसमा नम्स एउटा इम्प्टी लिस्ट छ सुरुमा, इनिसियल भ्यालु मैले आईको 1 दिएको छु अनि व्हाइल लुप मैले एउटा चलाइदिएको छु है। अनि त्यो चाहिँ मैले 3 मिलियनसम्म गएको छु म, किनभने अलिकति धेरै राख्नु थियो मलाई है। अनि त्यसपछि मैले यो जुन खाली लिस्टमा छ वान बाई वान नम्बरहरू चाहिँ हाल्दै गएँ, भ्यालु बढाउँदै गएँ, हाल्दै गएँ, भ्यालु बढाउँदै गएँ, हाल्दै गएँ। अब के गर्छ त भन्दा 3 मिलियनसम्म काउन्ट गरेर यसले चाहिँ सर यो लिस्टमा हाल्ने काम गर्छ। And let me print this. So हामीले हेर्न सक्छौँ अलिकति हाम्रो टाइम लागिरहेको छ है, सकिनको लागि केही टाइम लिइरहेको छ पाइथनले। सो फाइनल्ली हाम्रो रिजल्ट आयो, तर यसले हामीलाई चाहिँ टाइम लाग्यो र यो मेमोरीमा हाम्रो चाहिँ यसरी यो स्टोर पनि भएर बस्यो यो। सो यसबाट बच्नको लागि चाहिँ हामीले जेनेरेटरलाई युज गर्छौँ। सो यही केसमा जेनेरेटर युज गर्नु पऱ्यो भने कसरी गर्छौँ, let's see. So मैले एउटा जेनेरेटर फङ्सन यहाँ बनाएको छु। जेनेरेटर फङ्सन बनाउनको लागि तपाईँलाई लिस्टहरू केही पनि चाहिँदैन, यिल्ड गरे पुग्छ। फर्स्ट इनिसियल भ्यालु मैले 1 राखेँ अघिको जस्तो। सो यहाँ मसँग 100 छ, यसलाई म अब 3 मिलियन बनाइदिन्छु अघि नैको जस्तो है। अब राखिसकेपछि मैले आई भन्ने कुरालाई यिल्ड गरेँ अनि त्यसपछि आईको भ्यालु एकले बढाउँदै गएँ। सो अब चाहिँ के हुन्छ त भन्दा एकैचोटि यो 3 मिलियनसम्म जाँदैन कि, मलाई यसले वान बाई वान दिन्छ र मेमोरी पनि मेरो चाहिँ सेभ हुन्छ। जुन बेला चाहिन्छ त्यही बेला मात्रै यसले लोड गर्छ, त्योभन्दा अगाडि चाहिँ लोड गर्दैन। So let me use this र युज गर्न सजिलो छ। मैले एउटा जेन भनेर लेखिदिन्छु, फङ्सनलाई कल गरिदिन्छु। ल फङ्सनलाई कल गरेँ, अब यो अब्जेक्टको फर्ममा स्टोर हुन्छ। अब मैले त्यसलाई चाहिँ नेक्स्ट भनेर प्रिन्ट गर्छु। So finally we can see 1। मलाई मल्टिपल चाहियो भने चाहिँ मैले के गर्न सक्छु, यसै गरी अरू पनि नेक्स्ट लेख्न सक्छु। And finally we can see 1 2 3। So यसरी चाहिँ जेनेरेटर भन्ने कुरा चाहिँ नर्मल लिस्टभन्दा फाइदाजनक हुँदो रहेछ हामीलाई, यदि यस्तो ठुलो ठुलो काम गर्नु पर्यो भने।